जय मसीह। आज चाहिँ हामी डाँडाको प्रार्थना कार्यक्रममा यहाँ डाँडामा आइसकेको छौँ र गाईघाट चर्चको दिदीबहिनीहरूले यो डाँडाको प्रार्थना कार्यक्रममा आयोजना गर्नुभएको छ। र येशू ख्रीष्टले पनि आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा हुनुहुँदा उहाँले डाँडामा गएर प्रार्थना गर्नुहुन्थ्यो, डाँडामा गएर उपदेश पनि दिनुहुन्थ्यो, जो हामी मत्ती 5 अध्यायमा देख्दछौँ। र उहाँ स्वर्गारोहण हुनुहुँदाखेरि पनि उहाँ डाँडाबाट नै स्वर्गारोहण हुनुभयो। र आज हामी गाईघाट मण्डलीले पनि यो डाँडाको प्रार्थनाबाट आशिषित हुन गइरहेको छौँ र तपाईँहरूले पनि भिडियो हेरेर आशिषित बनिदिनुहुनेछ भनिकन हामी विश्वस्त छौँ। धन्यवाद।
आहा, आमा जय मसीह है, जय मसीह भान्जी। ल स्वागत छ तपाईँहरूलाई डाँडाको प्रार्थनाको सङ्गतिमा। ए उता राख्नु ल स्वागत छ तिमीलाई डाँडाको प्रार्थनामा, स्वागत छ सबैजनालाई, सम्पूर्णलाई जय मसीह। हाम्रो यो प्रार्थना सभा आयोजना गर्नुहुने हामी सम्पूर्ण आमा दिदी बहिनीहरूलाई हामी धन्यवाद भन्दै ताली बजाउनेछौँ र हामी चाहिँ सहभागी भइदिएको मात्रै। र आजको सङ्गतिलाई हामी सुरुवात गर्नेछौँ एउटा भजन गाएर। आजको दिन, आजको दिन है, आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाउँ, खुसी मनाऊ, आनन्द गरौँ, आनन्द गरौँ।
आजको दिन उनले सिर्जेका, रमाउँदै जाउँ र खुसी मनाऊ।
ए
आजको दिन
ल आज हामी यो डाँडामा आएर हामी प्रभुको नाउँमा भजन गाउन पाउँदा हामी एकदमै खुसी छौँ र परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। र आजको यो प्रार्थना सङ्गतिलाई होइन, ठिक छ, जहाँ सजिलो लाग्छ त्यहीँ बस्नुहोस् है। आजभन्दा 2000 वर्ष अगाडि ख्रीष्ट येशूले चाहिँ यसरी नै डाँडामा बसेर शिक्षाहरू दिनुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो है।
Hello Kriska baby.
यसरी फालिदिनुहोस् है र प्रभु ख्रीष्टको त्यो भवनलाई सम्झेर हामी प्रभुलाई धन्यवाद दिँदै केही समय यहाँ रहनेछौँ।
Hello, hello, hello Diksha baby. Kisan.
र आजको यो सङ्गतिलाई हामी 12 बजे
धन्यवाद महान जीवित जिउँदो परमेश्वर बाबा, हामी बिन्ती अनि प्रार्थना गर्दछौँ आज यस समयमा तपाईँको अनुग्रहमा।
एक्स्ट्रा करिकुलरहरू छ भने तपाईँहरूले यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई एकछिनमा समय दिन्छु। त्योभन्दा अगाडि चाहिँ हामी एउटा भजन फेरि हामी सबैले गाउनेछौँ है।
एउटा त हाँस्दै गइरहेको छ कि।
कुन भजन गाउँ भन्दाखेरि 291 वनपाखा गुन्जाइदियो भन्ने गाउँ है। सबैले ताली बजाउनेछौँ र एकदम जोडसे गाउनेछौँ है। वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले,
सत्यको सन्देश बनिदेऊ गीतको भाकाले, सत्यको सन्देश बनिदेऊ गीत, मान्छेलाई नयाँ रूप दिन रगत बगाउनुभयो, पापको सफा बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा।
प्रकाश, 1-2 मिनट मात्रै है, धेरै होइन।
धन्यवाद छ सबै थोकको मालिक, सबै कुराको सृष्टिकर्ता परमप्रभु, तपाईँलाई धन्यवाद दिँदछु। हे परमेश्वर, हामीलाई तपाईँ जिउँदो परमेश्वरले सृष्टि गर्नुभएको सुन्दरतामा यो प्रकृतिको काखमा रमाउन दिनुभएकोमा धन्यवाद। यो आनन्दको लागि धन्यवाद, यो जीवनको लागि धन्यवाद, यो दिनको लागि धन्यवाद छ। आज परमेश्वरले सृष्टि गर्नुभएको यो जङ्गलभित्र हामी रमाउँदै हाम्रो सृष्टिकर्तालाई उचाल्न पाएकोमा धन्यवाद छ परमप्रभु। साँच्चीकै तपाईँले तोक्नु भएको समयमा।
ए निरो, यिनीहरूलाई हेर है, सबैले हेरौँ है, नानीहरूलाई हेरौँ है। एउटा नानी लड्यो भने समस्या हुन्छ फेरि।
आमेन। ल thank you. अब मिठो हुन्छ हाम्रो बुहारीले गरेको प्रार्थना, त्यो कारणले हाम्रो बहिनीहरूले त्यो चटनी तपाईँको तर्फबाट हो बहिनी?
हजुर दाइ, हाम्रो तर्फबाट मासु पवित्रको, हामी चाहिँ मिट वाली।
ल बधाई छ हामीलाई। ए पवित्राको तर्फबाट। यता सुमित्राको के हो?
यहाँ मेरो नि मासु नै हो।
केरा कसको तर्फबाट? ए हाम्रो पाण्डु बहिनीको तर्फबाट एक बोरा मुरी है, होइन मुरी। ल निशा भान्जीको तर्फबाट के आयो?
मेरो तर्फबाट त्यहाँ बिउहरू छ, चटपटेहरू छ।
बिउहरू भनेपछि कतिवटा? कुशलको तर्फबाट के आयो?
हाम्रो तर्फबाट 2.5 दर्जन केरा आयो।
ए ल बधाई छ। ल ए गाइज, हामीले चाहिँ आज एकदम आफ्नो आफ्नो घरमा पकाएको कुराहरू मिक्स गरेर खानेवाला छौँ। ल ठिक छ। ए रोटी, ल जुनाको तर्फबाट जुनालाई धेरै धेरै धन्यवाद।
कागती बुनु कागती ल्याएको अचार
के हो यो? भएन के हो?
भिडियोमा छैन
ए भइरह्यो, भयो भयो।
भयो फेरि आउनु है, तपाईँ भिडियो गरिदिन्छ। अब हामी चाहिँ जानुपर्ने छ कार्यक्रममा, त्यही भएर एकछिन खाउँ। अगाडि डाँडा हो।
केटाकेटीले पनि जाऊ न त, जाऊ जाऊ त्यहाँ।
अचार
कुनलाई ल्याइदिए प्रनिल?
धन्यवाद। ल भयो भाइ, अब तपाईँ पनि खानु। कान्छाको कहाँ हो? आमामा खाजा त अनि यता छ त तिम्रो त खाजा त। कस्तो छ? मिठो छ क्रिस्का? क्रिस्का मिठो छ? ल गुड। खै निर्दा आएर मिठो रहेछ। प्रकाश कस्तो छ, खाँदैछौ? ल ल दुलहा र दुलहीले पनि निकै मजाले खानु पर्यो है। यहाँ त आमाको टोलीहरू। ल हन्ना दिदीलाई धेरै धेरै धन्यवाद, तपाईँ पनि आइदिनु भएको छ। भान्जी how are you? भान्जी होइन त? अँ खै त भान्जी चाहिँ कता जानुभयो? ए ल कस्तो छ लिस्मा? मिठो भयो? समर्पण भान्जा बाउ छोरा यता। ल ठिक छ भाइ। ल ए तिमीहरू यता हेर, टाउको यता देखाऊ। जयमसी पवन सिंह वेल।